सम्झाउने कामहरू गरिरहेको छौँ। तपाईँहरू भनेको मान्नुहुन्न। तपाईँहरूलाई कति सम्झाउने भन्नु त? धेरै नभए पनि तपाईँको रिङटोन एकचोटि सुनिदिनु न, रिङटोन ननिस्के भन्छ। अवस्थामा तपाईँहरू यसरी खुल्ला राज्यले यत्रो लकडाउन गरेको छ, बाहिर नहिँड भनेको छ। राज्यले यो लकडाउन किन गरेको? राज्यले लकडाउन किन गरेको भन्दाखेरि तेरो घरमा तालचा लगा, त बाहिर सुरक्षित छैन, त घरभित्रै बस, तेरो घरमा मात्रै त सुरक्षित छ। मैले अघि नै भनिसकेँ, यहाँहरूको उपचार संसारका कुनै पनि मेडिकल अस्पतालहरूमा यो रोगको उपचार छैन। त्यसकारण घरभित्रै बस, सुरक्षित बस। जरुरी काममा खाना पुगेन निस्के बाहिर, तर खाना कम्तीमा 7 दिनलाई, 10 दिनलाई अथवा 15 दिनलाई, हुनसक्छ 1 महिनालाई जो गरेर बस, बाहिर ननिस्क भन्ने भनेको होइन। यो अहिले संसारका सबै देशहरूमा तालचा लगाएको अवस्था छ। भारतमा पुरै लकडाउन गरेको अवस्था छ। भारतमा बढिरहेछन् बिरामीहरू। जबसम्म भारतमा यो रोगका मान्छेहरू के अरे निर्मूलीकरण हुँदैन, त्यहाँका रोगीहरू जो अहिले बिरामी भएको छन् ती बिरामीहरूलाई ठिक हुँदैन, तबसम्म हामी सुरक्षित छैनौँ। त्यसकारण हामी कोही सुरक्षित छैनौँ। 2200 किलोमिटर सीमा खुल्ला छ हाम्रो छिमेकी मुलुक भारतको, चाइनाको के अरे अरू प्रान्तमा के अरे नभए पनि त्यो जहाँबाट रोग सुरु भयो त्यो प्रान्त अहिलेसम्म लकडाउन गरेको अवस्था छ। अमेरिका जस्तो देश संसारमा काहीँ बिरामी ठिक भएन भने अमेरिका लैजान्छ मान्छेहरूले, हुने खानेहरूले। तर आज अमेरिकाको अवस्था हेर्नुहोस्, 4,35,000 मान्छे अहिले हस्पिटलको बेडमा छन्, 15,000 भन्दा बढी मान्छे मरिसकेको अवस्था छ। इटालीको अवस्था हेर्नुहोस्, मेडिकल फेसिलिटीमा संसारको दोस्रो नम्बरमा पर्छ। त्यहाँको मेडिकल डक्टरहरूको अवस्था, त्यहाँको फेसिलिटीको अवस्था, राज्यको जिम्मेवारी, मेडिकलको इतिहासमा इटाली दोस्रो नम्बरमा पर्छ। आज त्यत्रो 19,000 मान्छेहरू मरिसकेको अवस्था। ब्रिटिसको प्राइम मिनिस्टर हेर्नु त, अहिले ब्रिटेनको प्राइम मिनिस्टर, बेलायतको प्रधानमन्त्रीज्यू अहिले हस्पिटलको आइसियुमा हुनुहुन्छ। हस्पिटलको आइसियुमा उहाँ एउटा डिपार्टमेन्टल स्टोरमा जानुभएको थियो, एउटा स्याउ किन्नु भएको थियो, एउटा किटक्याट किन्नु भएको छ र पब्लिकसँग हात मिलाउनु भएको छ, भएको त्यति हो। र प्रधानमन्त्री जस्तो मान्छे बेलायत, त्यो पनि बेलायतको जस्तो देशको प्रधानमन्त्री जस्तो मान्छे आज आइसियुमा बस्नुपर्ने अवस्था। कुनै पनि मेडिकल डाक्टरहरूले कुनै पनि अस्पतालमा यसको उपचार हुन सक्दैन। तपाईँहरूले हात हातमा मोबाइल बोक्नु भएको छ, मोबाइलको रिङटोनमा एनसेल लगायतका, एनटिसी लगायतका टेलिकम्युनिकेसन कम्पनीहरूले भनिरहेको छ, तपाईँहरूको प्रत्येकको हातमा मोबाइल छ। रिङटोनमा के भन्छ? बाहिर ननिस्के, कोही विदेशबाट आएको मान्छेको सम्पर्कमा गइस् भने क्वारेन्टाइनमा जा, क्वारेन्टाइनमा बस, अरूलाई नसार, एउटालाई सर्यो भने अर्को विकल्पै छैन, यसको औषधि छैन। मैले भनिसकेँ, तपाईँहरू पनि बुझ्नुहुन्छ। अनि बुझ्दा बुझ्दै पनि होला कोही जरुरी काममा पनि निस्किनु भएको छ होला, हामीले होल्ड गरिरहेको छौँ। यो कुरा तपाईँहरूले राम्रोसँग बुझिदिनुहोस्। अब म तपाईँहरूलाई छोडिदिन्छु। घर छिर्ने बेला तपाईँहरू साबुन पानीले राम्रोसँग हात धुनु होला। यो आफैलाई आफै अप्ठ्यारो पार्ने काम तपाईँहरू नगर्नुहोस्। अघि हल्ला हल्ला आएको थियो, भोलिदेखि भोलि र पर्सिको लागि गाडी बन्द अवस्था टुङ्गो छैन, निर्णय फिर्ता भइसक्यो भन्ने कुरा पनि आएको छ। त्यसले गर्दा यहाँ कोही मान्छे इन्फेक्टेड भएर बाहिर गयो भने बाहिर मैले भनिहालेँ, हामीसँग केही पनि छैन। भोलि पर्सि सिटामोल पनि पाउँदैन सडकमा, के अरे मेडिकलहरूमा, हेर्दै जानुहोस्। त्यसकारण यो तपाईँहरूलाई यहाँ होल्ड गरेर यहाँ जम्मा गरेर तपाईँहरूलाई यो भन्नुपर्ने यहाँ बाध्यता भएको कारण। तर थाहा छ तपाईँहरूलाई पनि, थाहा हुँदा हुँदै पनि तपाईँहरू निस्किराख्नु भएको छ। यो राम्रो कुरा भएन, यसरी हुँदैन, यसरी हामी सुरक्षित हुन सक्दैनौँ। म अहिले छोडिदिन्छु तपाईँहरूलाई, भोलिदेखि तपाईँहरू ननिस्किनुहोस् है। भोलिदेखि कुनै पनि हालतमा ननिस्किनुहोस्, महत्त्वपूर्ण काममा निस्किनुहोस्, छिटो जानुहोस्, छिटो आउनुहोस्। कुनै ठाउँ सुरक्षित छैन, पैसा सुरक्षित छैन। मलाई यदि कोरोना भाइरस भयो, मैले पैसा यो पसलमा, किराना पसलमा गएर मैले त्यो पैसा दिएँ, त्यो साउलाई सर्यो, त्यो पैसा फेरि खुद्रा भएर अर्को ग्राहक कहाँ पुग्छ, त्यसलाई पनि सर्यो। यो कीटाणु जुन भाइरस छ, जुन जीवाणु छ, यो चाहिँ बोसोयुक्त पदार्थले कभर गरेको छ भनेको छ। यसको बाहिरको कभर चिल्लो पदार्थबाट बनेको भनेको छ। चिल्लोले, साबुनले चिल्लो काट्छ। यसको ट्रिटमेन्ट, प्रारम्भिक ट्रिटमेन्ट त्यही हो। अरू खानेकुराहरूमा तपाईँहरूले ध्यान दिनु पर्यो, जे पाए त्यही खानु भएन। कागती खाने, लसुन खाने यावत कुराहरू पनि आइरहेको छ अलिकति, त्यसमा खानपानमा पनि तपाईँहरूले ध्यान दिनु पर्यो। त्यो जथाभावी खाएको गरेको फोहोर चिजहरूबाट एकदम ध्यान दिनु पर्यो। पानी राम्रो खानु।